गुड मर्निङ साथी सेवा, नमस्कार, welcome welcome back to my channel again। म चाहिँ विनिता राई from Bhojpur। So I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै आरामै छु भन्नुपर्छ साथीहरू। अनि आज पनि सदा झैँ हजुरहरूको लागि भनेर न्यू अपडेट दिइराखेको छु। अनि आज चाहिँ म छु बारीमा, सो हेर्न सक्नुहुनेछ। अनि आज चाहिँ स्पेसल त्यस्तो भिडियो त केही पनि छैन, त्यही पनि तपाईँहरूलाई थाहा छँदैछ म सधैँभरि कन्टिन्यू भ्लग त ल्याउँछु, तर सधैँ अर्ग्यानिक हुन्छ, सधैँभरि मेरो कामको भ्लगहरू हुन्छ। अनि सो त्यस्तो स्पेसल त केही पनि छैन। अनि आज चाहिँ मेरो मम्मी चाहिँ हस्पिटल जाँदै हुनुहुन्छ विराटनगर। अनि मम्मी चाहिँ आज इटहरीमा गएर बस्नुहुन्छ दिदीकोमा नि त। अनि सो त्यही भएर यो चाहिँ अब यो यिनीहरू सबै टिपेर पठाइदिनु पर्ने। अब यहाँ चाहिँ खाने मान्छे छैन, मान्छे चाहिँ तिनजना छौँ, तर के खाने के खाने, तिनजनालाई जेले पनि अब थोरै भए भइहाल्छ। अनि उता चाहिँ अब आफ्नो घरमा भएको कुरा अब जाँदाखेरि लगिदिने भन्ने खालको कुरा भएर चतरा र इटहरी पठाइदिँदैछु। अब म यो टिप्नेवालामा छु साथीहरू, हेर्दै गर्नुहोला। अनि अरू पनि छ, हिजो टिपेको तामा, हिजो काटेको तामा, अनि आजको यो के अरे यो चिचिन्डा हो कि घिरौला हो, यो के हो नाम पनि थाहा छैन खासै खासै। सो हेर्दै गर्नुहोला। ल साथीहरू, यति टिपेको छु मैले। भित्र ल्याउने कि बाहिर मम्मी? यो चाहिँ अब टक्कसँगले मैले 15-16वटै टिपेँ।
यहाँ अब तामा।
ल आ मरे। जुन हेर्नु तिमी माथि माथि सागेको। हाम्रो चाहिँ, म चाहिँ यहाँ सब्जी बारीभित्र पस्दैछु। अनि हाम्रो चाहिँ यो चाहिँ हाम्रो पुरा गेट होला, यसलाई चाहिँ हामी फरिको भन्छौँ। यो हाम्रो गेट हो। यो चाहिँ कुखुराहरू पस्छ भनेर यसरी गर्छौँ। अनि हाम्रो चाहिँ अब मम्मी जान लाग्नु भएको छ, अनि खानासाना खाएर जानु भनेर। अनि ठ्याक्क यो साग छ, तोरीको साग, तोरीको साग टिप्ने हो। अनि त्यसपछि मम्मीलाई पकाएर खाना चाहिँ मम्मीले मकैको भात पकाइसक्नु भएको छ। म चाहिँ अब अरू अरू सब्जीहरू टिप्दा ठिक्क भयो। अनि यो चाहिँ हाम्रो कोदोको बिउ देख्न सक्नुहुनेछ। यो कोदोको बिउ चाहिँ टक्कसँगले अब रोप्ने बेला हुन लागेको छ। अनि यो चाहिँ हाम्रो साग रहेको छ, तोरीको साग। कसलाई खानु मन परेको छ मलाई भन्नु होला है। गाउँमा त जे खान्छु भन्दा पनि हुन्छ, जे गर्छु भन्दा पनि हुन्छ। सबै कुराहरू गाउँकै रमाइलो, हरेक कुराहरू गाउँमै रमाइलो। साथीभाइहरू चाहिँ अलिक अब अहिले अब गाउँतिर त्यति खासै मान्छेहरू हुँदैन। अनि त्यही हो, अब शिक्षा राम्रोसँगले शिक्षा पाइँदैन, के हुँदैन, सुविधा छैन भनेर मान्छेहरू मधेसतिरै जाने गर्छ। तर अहिले चाहिँ गाउँतिर पनि प्रायः जस्तो सबै ठाउँतिर सुविधाहरू आइसकिसक्यो। तर मलाई चाहिँ गाउँमै बस्नु मनपर्छ। अनि के गर्नु, सधैँभरि गाउँमै बसेर नै हुँदैन, त्यही हो। अनि यहाँ आएपछि चाहिँ खासै जानु मन लाग्दैन मधेस चाहिँ। त्यही हो, यतैतिर रमाइलो हुन्छ। सुरु सुरुमा चाहिँ बानी हुनुलाई हल्का गाह्रो हुन्छ कामहरू गर्नलाई। अनि त्यसपछि चाहिँ बिस्तारै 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 बानी भइन्छ। अनि त्यसपछि चाहिँ जानु पनि मन लाग्दैन, त्यही हो। अनि मम्मी जानुहुन्छ आज, अनि कति दिनपछि आउनुहुन्छ। मम्मीलाई चाहिँ अब ठिक्क 3 महिनापछि फलोअपमा बोलाएको थियो। औषधि चाहिँ रेगुलर गरिराख्नु भएको छ कि, अनि अस्तिको भ्लगमा मैले तपाईँहरूलाई देखाएको पनि थिएँ। औषधिहरू चाहिँ खाइरहनु भएको छ, तर एकदम महँगो महँगो औषधिहरू छ। अनि 1 महिना, 2 महिना, 3 महिनाको औषधि ल्याइदिएको, त्यसपछि खानुभयो। 3 महिनापछि चाहिँ फलोअपमा बोलाएको छ। अनि अब आज जानुहुन्छ, अनि के भन्छ डक्टरले, उहाँ दिदीले लैजानुहुन्छ। अनि डक्टरले के भन्छ अनि त्यही अनुसारले फेरि हामी फलोअपमा जानुपर्ने हुन्छ। त्यही हो, सबैजनाले मेरो भिडियोलाई माया गरिदिँदै हुनुहुन्छ। आशा छ सधैँभरि यसरी नै माया गरिदिनुहुन्छ भन्ने, होइन। अनि सोचेको थिइनँ मैले यति धेरै तपाईँहरूबाट माया पाउँछु भनेर, तर साँच्चै धेरै नै माया गर्दै हुनुहुन्छ, अझै धेरै माया गर्नुहोला भन्न चाहन्छु। सो हेर्दै गर्नुहोला मेरो आजको भ्लग कस्तो हुनेछ। अनि मेरो भ्लगहरू चाहिँ योभन्दा अगाडि अगाडितिरको पनि छ स्टकमा। अब चाहिँ मेन मेनहरू चाहिँ यसो हालिरहेको छु। भोलि पर्सि अब यसो नभ्याउँदाखेरि भनेको चाहिँ हजुरहरूलाई पनि देखाउनु पर्यो नि त। अब दिनैपछि अब डेली भ्युवर्सहरू हुनुहुन्छ कोही, अनि उहाँहरूलाई खल्लो नहोस् भनेर स्टकमा भएको भिडियो हाल्छु। सो don't mind साथीहरू। अनि अब हेर्दै गर्नुहोला म आजको दिनमा के के गर्नेछु, कसो कसो गर्नेछु है त। साथीहरू, हामी चाहिँ अब यो चाहिँ तलतिर पठाइदिने सामानहरू, यो टिम्बुरहरू नि हो।
टिम्बुर हो यो। कमान टिप्नु पर्ने छ कि।
त्यति धेरै चाहिँ फेरि सबै होइन नि।
लौका है।
चिचिन्डा हो यो। अनि यसको चाहिँ यो उसको दिदीलाई पठाइदिने। गाडी आउने गाडी पर्खिँदैछौँ यहाँनिर सामान गाडी पर्खिने ठाउँमा। अनि भदैनी चाहिँ उसको दिदीलाई अलिकति टिम्बुर टिपेर पठाइदिने भनेर यहाँ पर टिप्नु गएको छ। म चाहिँ यहाँ सामान पर्खेर, अनि मम्मी चाहिँ भर्खरै आउँदै हुनुहुन्छ अरे, परतिर आइपुग्नु भएको छैन र गाडी पनि आएको छैन। हामी चाहिँ गाडीको पर्खाइमा। ल आम आम आम।
खोइ गाडी, खोइ गाडी?
गाडी त अनि अब आउँछ नि त।
हिजो यति हिँडेको झन्नै गुल्टे होइन, झन् ओह्रालो लाग्दैछु र त म त हरेस लाग्छ।
नहुँदो नहुँदो, बुढाबुढी मान्छेहरूलाई चाहिँ साथी हो। आमा मामा नहुँदो नहुँदो। खै के हो यो? छोरीको कपाल बोकेर हिँड्नु हुँदैछ।
मेरो नि झर्छ डङ्की।
होइन, मेरो त चिनिहालिन्छ नि त फेरि। लु मोबाइल झर्ला नि फेरि त्यसरी बोकेर।
होइन, यहाँ म मात्र पर्खिनु।
यहाँ बस्नु न, अब हामी पनि पर्खिन्छौँ त। न तपाईँलाई मात्रै छोडेर जाने हो त नि। तपाईँ अब गाडी नआइन्जेलसम्म पर्खिने हो नि। गाडी चाहिँ छैन, रोक रोक भन्दैछ त्यहाँ भँदैन नि।
कति ढिलो गरेको।
हामी यहाँनिर मम्मी पर्खाइ कस्तो हुँदैछ त गाडीको पर्खाइ? खतरा।
पर्खाइमा बेजोसी रानी।
अनि सम्झनीमा बित्यो सपनी चाँडै फर्किआउनु ए मेरी मायालु भन्नुभएको त खै सुरु गरेर।
भ।
भ अरे बुढी मान्छे त। फुपू पर फुपू बिउ गर्नु हुँदैछ, को हल्ला गर्दैछ भनेर हेर्दै हुनुहुन्छ ऊ पर। के भयो, थकाइ लाग्यो? छोरीहरूलाई कसरी त आमामा कान्छी छोरी घरमै छ। साथीहरू, मम्मीलाई चाहिँ दाजुले बाइकमा लैजानु भयो, लैजान्छु भनेर। अनि सामानहरू चाहिँ दाजुहरूको पनि रहेछ, यो चाहिँ छोडिराख्नु भयो। यो चाहिँ हामी गाडीमा लगाइदिन्छौँ। मम्मी चाहिँ बाइकमा जानुभयो। दिउँसोको समयमा भने चाहिँ साथीहरू अहिले हामी गोठाला गर्न आइरहेको छौँ। अनि अहिलेको मौसम चाहिँ देख्न सक्नुहुनेछ, एकदमै धेरै पानी पर्यो अघि। अनि पानी परेर बाख्राहरू पनि त्यो सिक्सिको लागेर होला खासै कतै जानु मानेन, त्यही भएर हामीले बारीतिरै चरायौँ। यता बारीतिर, यो चाहिँ हाम्रो बारी एक सबै झोडी भएको छ, यहाँदेखि तलसम्मै हाम्रो हो। अनि पर परतिर पनि छ। सो अनि घाँसहरू झारिदियौँ अलिअलि। अनि ऊ मेरो पर मेरो भदैनी ऊ छाता ओढेर बसिरहे। हाई भन्दै पानी पर्यो है, ल पानी पर्यो, पानी पर्यो। ओइ कत्रो ठुलो पानी पर्यो मातृ। गोठाला गएको साथीहरू, यत्रो ठुलो मुसलधारे पानी परेर तपाईँहरूलाई थाहा छँदैछ बाख्राहरू पानीमा खासै हिँड्दैन भनेर। बाख्राहरू त गुड्डु डुडु डुडु घर कुद्यो। मेरो बाख्राहरू म फर्काएर घर लाँदैछु। मेरो चाहिँ छाता पनि यस्तो छ कि मेरो छाता चाहिँ, अनि छाताबाट नि पानी चुहेर लास्ट मेरो पनि बिजोग, बाख्राहरूको पनि बिजोग भयो बिचराहरू। धन्न यिनीहरूलाई, ओइ धन्न बेलैमा घाँस सास झारिदिएर खुवाएको थियो र अघाएको छ अलिअलि। अब यिनीहरूलाई लगेर टक्क थुनिदिन्छु। सो गाइज, अहिले चाहिँ म घरमा आएर चट्टसँगले बसेर अब खानासाना बनाउने बेला भयो।
अनि अब खानासाना बनाउनु पर्ने हुन्छ। अनि मैले चाहिँ अब भिडियो इन्ड गरेको छैन आजको, त्यही भएर म चाहिँ भिडियो इन्ड गर्नेवालामा छु। अनि मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा, जसले हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै लाइक कमेन्ट पनि यसो छोडेर जानुहोला। अनि त्यही हो, मेरो विनिता भ्लगलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि सब्सक्राइब गरेर जानुहोला भन्दै छुट्टिन चाहन्छु। Bye bye, lots of love.